तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा यहाँलाई हार्दिक स्वागत छ। यो प्रभातकालीन सो लिएर आज म साजना तामाङ उपस्थित भएकी छु। भनिन्छ मर्निङ सोज the day, तपाईँको दिनको सुरुवात राम्रो होस् भनेर प्रत्येक दिन गुड मर्निङ भन्दै हामी यो सो लिएर आउने गर्छौँ। आज भोलिका ताजा ताजा अपडेटहरू तपाईँको मन मस्तिष्कसम्म पुर्याउने प्रयास गर्नेछु। आज मिति 2078 साल साउन 8 गते शुक्रबार, असार शुक्ल चतुर्दशी, जुलाई 23 सन् 2021। आउनुहोस् कार्यक्रमको फर्स्ट सेगमेन्टतर्फ लागौँ। फर्स्ट सेगमेन्ट my morning सेगमेन्टमा हामी तपाईँले नै पठाउनुभएका राम्रा राम्रा तस्बिरहरू र हामीले तपाईँका सामाजिक सञ्जालहरूबाट लिएका राम्रा र अर्थपूर्ण तस्बिरहरू प्रस्तुत गर्नेछौँ। My morning सेगमेन्टको पहिलो तस्बिर हामीले लिएका छौँ, खनाल ध्रुवको ट्विटर ह्यान्डलबाट लिएका हौँ यो तस्बिर। क्याप्सनमा लेखिएको छ, हाम्रो सन्धिखर्क राम्रो सन्धिखर्क भनेर। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क प्रदेश 5 मा पर्छ। सन्धिखर्क बजारलाई निकै कलात्मक तरिकाले यो तस्बिरबाट उतार्न खोजिएको छ। अर्को तस्बिर मैले लिएकी छु, चित्र शब्दको ट्विटर ह्यान्डलबाट लिएको छ। क्याप्सनमा छ, पानीमाथि तैरिएको एक कथा भनेर चित्र शब्दले यो तस्बिरलाई व्याख्या गर्न खोज्नु भएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डोटी स्थित सेती नदीको यो तस्बिर। दर्शकवृन्द, तस्बिरमा एउटा काठे डुङ्गामा 5 जना खोला पार गर्दै गरेको तस्बिर छ यो। यो तस्बिर समय सान्दर्भिक लागेर मैले आजको my morning सेगमेन्टमा राखेकी हुँ। तपाईँसँग पनि यस्ता खालका राम्रा राम्रा अर्थपूर्ण तस्बिरहरू छन् भने हामीलाई हाम्रो सामाजिक सञ्जाल मार्फत पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज स्क्रिनमा देखिरहनु भएको छ, त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल पनि रहेको छ। ट्विटर ह्यान्डलमा पनि हामीलाई मेन्सन गरेर पठाउनुहोला। हामी हाम्रो कार्यक्रमको आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, खेलको माध्यमबाट विश्व शान्तिको कामना गर्ने ओलम्पिक खेल आजबाट सुरु हुँदैछ जापानको टोकियोमा। स्थानीय समयअनुसार 7 बजे ओलम्पिक सुरु हुँदैछ। ओलम्पिक प्रत्येक 4 वर्षमा आयोजना गर्ने भए पनि यो वर्ष कोभिड-19 का कारण केही प्रभावित भएर एक वर्ष पछि धकेलिएर अहिले सुरु हुन लागेको हो। ओलम्पिकमा नेपालको सहभागिताको कुरा गर्नुपर्दा 1964 सालदेखि नै नेपालले ओलम्पिकमा सहभागिता जनाइरहेको छ। नेपालको अहिलेसम्मको ओलम्पिकको यात्रा कस्तो रह्यो? यो वर्ष ओलम्पिकमा नेपालका 5 जना खेलाडीले 4वटा विधामा प्रतिस्पर्धा गर्दैछन्, जसमा चाहिँ सरस्वती चौधरी एथलेटिक्स, त्यसैगरी सोनिया भट्ट जुडोमा हुनुहुन्छ, कल्पना परियार सुटिङ, अलेक्स शाह र गौरिका सिंहले पौडीमा प्रतिस्पर्धा गर्दैछन्। 32औं संस्करणसम्म आइपुग्दा नेपालको ओलम्पिकको यात्रा कस्तो रह्यो, ओलम्पिकमा सहभागी खेलाडीहरूको अनुभव कस्तो छ, यो विषयमा आज आफ्ना अनुभवहरू साट्न हामीसँग हुनुहुन्छ पौडीबाज नयना शाक्य, जो सन् 2004 को अथेन्स ओलम्पिकमा सहभागी हुनुहुन्थ्यो। पौडीको बेस्ट स्ट्रोक विधामा हुनुहुन्थ्यो उहाँ 100 मिटर्समा। आउनुहोस् हाम्रो आजको अतिथिलाई स्वागत गरौँ। नयनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते सबैजनालाई, धन्यवाद।
यो पटकको ओलम्पिकमा नेपाली खेलाडीको प्रदर्शन कस्तो रहला भनिदिनुहोस् न।
योपालि अब ओलम्पिक्स एक वर्ष पछि सरेको छ होइन। त्योभन्दा अगाडिको तयारी हेर्नुपर्दा चाहिँ एलेक्स र गौरिकाको एकदमै राम्रो ट्रेनिङ होइन, एकदमै राम्रो प्र्याक्टिस भइरहेको थियो। तर बिचमा चाहिँ यो सरेपछि चाहिँ अलिकति चाहिँ यिनीहरूलाई चाहिँ अलि मेन्टली अब हुन्छ नि अलिकति स्ट्रेस फिल भएको थियो। तैपनि हाम्रो प्लेयरहरूले चाहिँ यो पेन्डेमिकलाई पनि त्यो कुरालाई चाहिँ त्यति जोड नदिकन आफ्नो ट्रेनिङ चाहिँ कन्टिन्युसली चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएकोले चाहिँ मलाई आशा छ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै बेटर हुन्छ भन्ने लागिरहेछ मलाई।
हामीले यहाँ गौरिकालाई हेर्दै गर्दाखेरि गौरिका केही आश लाग्दो खेलाडी हो।
हजुर
हामीले ओलम्पिकबाट गौरिकाबाट ओलम्पिकमा केही पदकको पनि आश गर्न सक्छौँ। गौरिकाको प्रदर्शनलाई लिएर केही भनिदिनुहोस्।
हजुर।
गौरिका अब एकदमै सानो एजमा उहाँले एकदमै ठुलो उपलब्धि हासिल गर्न सक्नुभएको छ होइन। उहाँहरूको एकदमै ट्रेनिङ पनि एकदमै अब बाहिर ट्रेनिङ गरिराख्नु भएको छ र उहाँको अहिले ट्रेनिङ पनि एकदमै कन्टिन्यू रहिरहेको छ होइन। र उहाँको जस्तो तरिकाको ट्रेनिङ यो अझ नेपालमा त अब उहाँले गर्नुभएको छैन हाम्रो अन्तर्गत, तर जहाँसम्म मैले बुझेअनुसार उहाँको जस्तै फिजिकल्लीदेखि लिएर सबै कुराहरू एकदमै राम्रो छ र लास्ट टाइम हाम्रो साफ गेम हुँदाखेरि पनि उहाँको पर्फर्मेन्स एकदमै राम्रो थियो उहाँको होइन। त्यसैले अहिले यो ओलम्पिक्समा पनि अवश्य पनि उहाँको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्ता खालका नि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा यहाँले पनि त सहभागिता जनाइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदै गर्दाको तयारी र आफ्नै मुलुकमा हुने प्रतियोगिताको तयारीमा के फरक गर्नुपर्छ कि पर्दैन खेलाडीले?
एज अ स्विमर हरेक कुनै पनि खेलमा चाहिँ अब एउटा आफ्नो देशमै हुन लागेको कुनै पनि एउटा सानो होस् या कुनै पनि यो ओलम्पिक्स जस्तो ठुलो प्रतियोगिता होस् भन्दाखेरि खेलाडीको मेन्टालिटी चाहिँ सधैँ एउटै हुन्छ कि हामीले चाहिँ त्यो टाइममा चाहिँ हामीले आफ्नो बेस्ट पर्फर्मेन्स दिनुपर्छ भन्ने नै हुन्छ। खासै फरक हुँदैन, तर एउटा एक्साइटमेन्ट चाहिँ अलिकति फरक हुन्छ, किनकि नेपालमा हुने प्रतियोगितामा चाहिँ लक्ष्य त्यही नै हुन्छ होइन, तर एउटा प्रतियोगितालाई चाहिँ ओलम्पिक्स भन्ने बित्तिकै एउटा खेलाडीको एउटा सपना नै हुन्छ होइन। एउटा भनौँ न एउटा फाइनल डेस्टिनेसन भनौँ न, ओलम्पिक भनेको त सबैभन्दा ठुलो भइहाल्यो हाम्रोमा होइन। अब एउटा खेलाडीले खेलिसकेपछि भनेको ओलम्पिकसम्म पुग्ने भनेको उसको सपनै हुन्छ, त्यहाँसम्म नपुगेसम्म उसको अथक एकदमै ट्रेनिङ एकदमै प्र्याक्टिस चलि नै रहेको हुन्छ होइन। र त्यही भएर ओलम्पिक्स भन्ने बित्तिकै चाहिँ एक्साइटमेन्टको आधारमा हेऱ्यो भने चाहिँ हाम्रो नेपालमा भइरहने अरू प्रतियोगिता र ओलम्पिक्समा चाहिँ थोरै चाहिँ फरक चाहिँ हुन जान्छ, तर पर्फर्मेन्स चाहिँ सेम नै हुन आउँछ हाम्रो चाहिँ।
यो पटकको ओलम्पिकको कुरा गर्नुपर्दा अघिल्ला संस्करणहरूभन्दा अलिकति फरक छ। कोभिडका कारण यसपालि बिना दर्शक सबै खेलहरू हुनेछन् होइन?
हजुर हजुर
अब दर्शक बिनाको प्रदर्शनमा, खेलाडीको प्रदर्शनमा चाहिँ कस्तो खालको असर पर्ला नपर्ला?
हजुर। खेलाडीले अब एउटा चेयरिङ गर्ने, एउटा चेयरले पनि एउटा साथ दिने होइन, अब त्यो चिज पनि एकदमै महत्त्व दिन्छ होइन। तर जहाँसम्म लाग्छ खेलाडीले अब यत्रो वर्ष यो पेन्डामिक हुँदाखेरि पनि यत्रो मिहिनेत गर्नु भएको छ भने उहाँलाई अब यो साथ त अवश्य नै चाहिन्छ, साथले धेरै मनोबल उच्च नै बनाउँछ हाम्रो होइन। तर यत्रो वर्ष यो पेन्डामिक हुँदा हुँदा पनि देशभरिका सबै खेलाडीहरूले त्यतिकै मेहनत गर्नुभएको छ आफ्नो पर्फर्मेन्स राम्रो गर्नको लागि होइन, एउटा मेडल जित्नको लागि भनेर। सो त्यो चेयर यसपालि नहुँदा नहुँदा पनि उहाँहरूले चाहिँ त्यो चिजलाई चाहिँ त्यति ध्यान नदिकन आफ्नो पर्फर्मेन्समा चाहिँ धेरै राम्रो सुधार गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओलम्पिकलाई अब खेलकुदको महाकुम्भ पनि भनिन्छ होइन? यो पटकको ओलम्पिकमा चाहिँ महिला सहभागिता यस अघिका संस्करणहरूमा भन्दा बढेको पाइएको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। यसलाई त म एकदमै खुसी लाग्छ मलाई यो सुन्दाखेरि चाहिँ। पहिला पहिलाको दाँजोमा पहिला पहिला हेर्दाखेरि पनि पुरुषको सहभागिता अलिक महिलाको अलिकति तलै हुन्छ र पुरुषको अलिकति माथि नै देखिरहेको हुन्छ। तर यो पटक चाहिँ जसरी साफ गेममा होस् या यो अहिले ओलम्पिकको सहभागितामा होस् होइन, महिलाहरूले जुन तरिकाले आफ्नो क्षमता आफ्नो कौशलता देखाउनु भएको छ त्यो हेरेर चाहिँ मलाई एकदम खुसी लागेको छ कि पुरुष र महिला भिन्नता गर्ने त होइन, तर यो पालि चाहिँ एकदम महिलाहरूले चाहिँ आफ्नो क्षमता धेरै नै प्रदर्शन गर्नुभएको छ र आज एउटा महिला भएको नाताले मलाई यसमा चाहिँ धेरै गर्व र खुसी लागिरहेछ।
नयनाजी, यहाँलाई म एकैछिन यहीँ रोक्छु, हाम्रो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, पौडीबाज तथा assistant coach Nepal swimming team Nayana शाक्यसँग हामी कुराकानी गरिरहेका छौँ। ओलम्पिक प्रतियोगिता आज बेलुकाबाट सुरु हुँदैछ र नेपालको ओलम्पियनको अनुभवहरू साटिरहेका छौँ हामी। उहाँसँगको कुराकानीलाई फेरि पनि जोड्नेछौँ। अहिले पालो भएको छ छोटो कमर्सियल ब्रेकको। स्वागत छ दर्शकवृन्द, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ तपाईँ। तपाईँको साथमा छु म साधना तामाङ। हामी आज पौडीबाज नयना शाक्यसँग कुराकानी गरिरहेका छौँ। यो ओलम्पिकको सिजनमा आजबाट ओलम्पिक सुरु हुँदैछ। Assistant coach Nepal swimming team Nayana Shakya हामीसँग जोडिरहनु भएको छ। नयनाजी, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ सन् 2004 को एथेन्स ओलम्पिकमा सहभागी हुँदाका केही अनुभव सेयर गरिदिनुहोस् न हामीसँग।
त्यो बेलामा चाहिँ अब एज अ म चाहिँ पहिलो पटक ओलम्पिकमा सेलेक्ट भयो भन्दाखेरि खासै त्यति साह्रो त्यो अहिले जति ओलम्पिकको बारेमा थाहा पाइसकेर खेलाडीहरू एक्साइटेड हुन्छ, म चाहिँ त्यो बेलामा अलिक सानै पनि थिएँ र मलाई पनि त्यति आइडिया थिएन। ओलम्पिकमा सेलेक्ट भयो रे भनेपछि चाहिँ त्यति साह्रो अरू गेम जस्तै होला भन्ने मैले चाहिँ सोचेको थिएँ। ओलम्पिकको बारेमा पूर्ण रूपमा मलाई जानकारी थिएन होइन। अनि जब म सेलेक्ट भइकन ओलम्पिकको त्यो मेरो फर्स्ट एक्सपिरियन्स भिलेजमा पुगेँ, त्यहाँको त्यो सबै देखेर चाहिँ मलाई चाहिँ यति धेरै एक्साइटमेन्ट भयो कि ओलम्पिक भनेको त यस्तो पो रहेछ होइन, यति धेरै ठुलो गेम रहेछ, यति धेरै वर्ल्डको मान्छेहरू एकै ठाउँमा होइन। गेम त अरू पनि गएको छ सबै, तर ओलम्पिक भनेको चाहिँ अलिक छुट्टै नै हुँदो रहेछ, छुट्टै नै उसको इम्पोर्टेन्स हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँको सबै कुराहरू हेरेर चाहिँ मलाई चाहिँ थाहा भयो कि। सुरुमा चाहिँ मलाई ओलम्पिकमा सेलेक्ट भयो भने सबैले एकदमै बधाई दिनुभएको थियो, तर खासै त्यो स्टार्टमा मैले त्यसलाई चाहिँ रमाइलोसँग हुन्छ नि अरू गेम जस्तै होला भन्ने सोचेको थिएँ कि मैले, त्यति साह्रो एक्साइटमेन्ट चाहिँ भएन मलाई। जब भिलेजमा गएँ सबै चिजहरू मैले देखेँ अनि त्यसपछि मलाई चाहिँ रियलाइज भयो। त्यसपछि यो एथेन्समा चाहिँ सबभन्दा सुरु पनि एथेन्समा भएको र मैले यो एथेन्समा नै पार्टिसिपेट गर्न पाउँदाखेरि चाहिँ पछि गएर त्यहाँको हिस्ट्रीको बारेमा होइन सबै कुरा थाहा पाएपछि चाहिँ बल्ल मैले कस्तो चिजमा पार्टिसिपेट गर्न पाएको रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम एक्साइटमेन्ट चाहिँ पछि गएर भयो कि मलाई चाहिँ।
त्यो खेलको दौरान, त्यो प्रतियोगिताको दौरान जतिखेर तपाईँ एथेन्समा हुनुहुन्थ्यो, त्यो कुनै सम्झना लायक बिर्सिनै नसक्ने खालको कुनै घटना या पल?
हजुर, बिर्सिन नसक्ने घटना भन्नाले एक त मैले त्यहाँ अब जुन प्लेयरहरूलाई मैले अब टिभीमा हेरिरहन्थेँ, आफ्नो जस्तो बेस्ट प्लेयर भयो होइन, जस्तै आफ्नो स्विमिङको मात्रै नभइकन अरू गेमको पनि प्लेयरहरू भयो र मेरो आफ्नै एउटा याना क्लोचकोभा भन्ने युक्रेनको स्विमर हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदम फेभरेट। उहाँलाई चाहिँ मैले जुन लेनमा ट्रेनिङ गर्दै थिएँ उहाँ मेरै छेउमै हुनुहुन्थ्यो कि म उहाँलाई हेरेर चाहिँ एकदमै छक्क परेर उहाँहरूको जस्तै हुन्छ नि, हामी नेपाली स्विमर र बाहिर विदेशी स्विमरको जिउडालदेखि लिएर सबै चिज एकदमै डिफ्रेन्ट हुन्छ होइन। उहाँ छेउमा पर्दाखेरि चाहिँ मैले चाहिँ उहाँसँग कुरा गर्न खोज्दा नि एक्साइटमेन्टमा कुरै गर्न सकिनँ र उहाँले चाहिँ एकदम हेरेको हेरै गरेको थियो। त्यो दिन चाहिँ मलाई चाहिँ कहिले बिर्सिन सक्दिनँ कि त्यो चाहिँ म छेउमै पर्नु भएको थियो उहाँ चाहिँ।
ओके। नेपालले ओलम्पिकमा सहभागिता जनाएको 57 वर्ष भइसक्यो।
हजुर हजुर हजुर
नयनाजी, तपाईँ त यो खेलमा लामो समय खर्चिसक्नु भएको छ होइन? अहिलेसम्म एउटा पनि पदक जितेको छैन, नेपाल सहभागी मात्रै भइरहेको छ।
हजुर
हामी कहाँनिर कमजोर भयौँ जस्तो लाग्छ?
हजुर हजुर। कमजोर खेलाडी एज अ खेलाडी एज अ प्लेयर भएर कुरा गर्नुपर्दा खेलाडी कमजोर भएको होइन होइन। अब यो माथि तहदेखि नै हाम्रो खेलमा चाहिँ अब एज अ स्विमिङकै मात्रै कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पनि देखिएको छ। जस्तै हाम्रो यो 12 महिना स्विमिङ ट्रेनिङ हुनुपर्छ भन्ने हाम्रो पहिल्यैदेखि नै एउटा चाहिँ डिमान्ड थियो, तर त्यो बल्ल अहिले यो साफ गेम हाम्रो नेपालमा भए लगत्तै यो हिटेड स्विमिङ पुलको बल्ल मात्रै स्थापना भयो होइन, जुन 12 महिना सञ्चालन हुन्छ भन्ने। त्यो बेलामा हामी खेल्ने बेलामा चाहिँ हामीले जम्मा 6 महिनाको ट्रेनिङ गरेर अनि स्विमिङ कम्पिटिसनहरूमा भाग लिनु पर्थ्यो होइन। अनि त्यहाँनिरको कमजोरी त्यस्तै अरू खेलहरूमा पनि सेम त्यही हो होइन, कन्टिन्युसली ट्रेनिङ अनि अब माथिदेखि नै अलिकति कमजोरी देखियो भन्नाले खेलाडीहरूमा कमजोरी होइन कि हाम्रो यो जुन हरेक चिजको यो जस्तै डाइट प्लानदेखि लिएर यो एउटा स्विमिङ पुल 12 महिना हुनुपर्ने होइन, अनि खेलाडीहरूलाई सुख सुविधाहरू भयो होइन, उहाँले के के हाम्रो पढाइदेखि लिएर सबै चिजको चाहिँ हामीलाई मिल्नुपर्ने एउटा होइन। अब जस्तै कुनै खेलाडीको पढाइ हुन्छ, पढाइ गर्दा गर्दै उसले अब पढाइलाई छोडेर अब खेलमा मात्रै पनि ध्यान दिन सक्दैन होइन, त्यो चिजहरूलाई पनि मिलाउन नसक्ने गर्दाखेरि पनि खेलाडीले गेम छोडिरहेको हुन्छ। जस्तै हाम्रो स्विमिङ गर्दाखेरि हामीले जति पर्फर्मेन्स देखाउन सक्ने त्यति पर्फर्मेन्स देखाउन सक्दैन, किनकि हामीसँग स्विमिङ पुलकै अभाव भएपछि त 6 महिना ट्रेनिङ गर्ने र 6 महिना हामीले यत्तिकै बस्नुपर्ने अवस्था थियो त्यो बेलामा होइन। त्यो गर्दाखेरि हाम्रो पर्फर्मेन्स 6 महिनाभित्रमा चाहिँ राम्रो हुने, 6 महिनापछि फेरि जिरो लेभलदेखि हामीले चाहिँ स्टार्ट गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ ट्रेनिङको सबै कुराहरू चाहिँ।
सरकारले पनि यो चिजलाई ध्यानमा लगाएर खेलाडीहरूको होइन सबै सुख सुविधा र ट्रेनिङ गर्ने माहौल बनाइदिनु भयो भने चाहिँ अवश्य पनि एक दिन त्यो ठाउँमा हामी पुग्न सक्छौँ।
एउटा खेलाडीको हिसाबले भन्नुपर्दा तपाईँको समयमा र अहिलेका खेलाडीहरू तपाईँको समयका खेलाडीभन्दा कतिको प्रिभिलेज्ड पाउनुहुन्छ?
अहिले हाम्रो पालेमा भनेको खासै सबै कुराले अहिले र पछाडिको हेर्दाखेरि हाम्रो पालेमा भनेको अब मैले गर्दाखेरि भनेको चाहिँ स्विमिङ चाहिँ हामीले अब त्यही भने नि 6 महिनाको ट्रेनिङ पाउँथ्यो होइन, त्यसमा हाम्रो नर्मल आवरमा जति गर्ने त्यति नै ट्रेनिङ हुन्थ्यो, त्यो बाहेकको सबै चिजहरू आफैले नै बेहोर्नु पर्थ्यो भनौँ न।
सबै थोक सबै कुराले?
अहिले त कति हदसम्म अब सङ्घले सरकारले हेरिदिनु भएको छ होइन, ट्रेनिङ क्याम्पहरू चलाइदिनु भएको छ, त्यो बेलामा पनि थियो नभएको होइन, तर अहिले आएर चाहिँ एकदम अलि एडभान्स भएको छ कि खेलाडीहरू जस्तै वैदेशिक यात्रामा छन् होइन, बाहिर ट्रेनिङ गरेका छन् होइन, बाहिर बाहिर पनि प्लानहरू अहिले भइरहेको छ, कति खेलाडीहरूको स्पेसल ट्रेनिङहरू हुन्थ्यो अहिले होइन। हाम्रो पालिमा सबैजना एकै ठाउँमा ट्रेनिङ हुन्थ्यो, त्यो बेलामा भनेको अब डाइट प्लानहरूको बारेमा खासै सुरु सुरुमा जानकारी नहुने खेलाडीलाई होइन, अनि यो अब खेलाडीहरू इन्जर्ड भइहाल्यो भने पनि फिजियोथेरापिस्टहरू त्यति थाहा पनि नहुने र गराउन पनि नगराउने, त्यो रिजनले गर्दा पनि कति इन्जर हुन्थ्यो। तर अहिले चाहिँ खेलाडीहरूलाई त्यस्तो केही समस्या आइपरेमा होइन, फिजियोथेरापिस्टले हरेक कुराहरू उनीहरूलाई जानकारी दिनाइदिने, अनि डाइट प्लानको बारेमा भयो स्पेसल होइन, अनि यो अब यो एक्सर्साइज गर्नेको बारेमादेखि हरेक कुराको ज्ञान पहिलाभन्दा अहिले धेरै नै राम्रो भइसकेकोले गर्दाखेरि पनि हाम्रो पालिमभन्दा अहिले चाहिँ धेरै नै एडभान्स, धेरै नै राम्रो छ अहिले चाहिँ।
यो ओलम्पिक जस्तो स्तरको खेलकुद प्रतियोगिताहरूमा नेपालको प्रदर्शनलाई सुधार्नका लागि चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
सुरुमा त अब खेलाडी भन्ने मान्छे त सधैँ नै रेडी नै हुन्छ होइन, के गर्नु गराउने। ल मेन त माथिल्लो सरकारले चाहिँ लास्ट टाइम पनि यो धेरै कुराहरू अरूहरूले पनि भनिसक्नु भएको छ कि हाम्रो देशमा अलिकति यो खेल क्षेत्रहरूदेखि लिएर होइन, खेलाडीको डाइटदेखि लिएर खेलाडीले अब खेलाडीलाई चाहिँ अब खेल जीवन सकिसकेपछि होइन उनीहरूले के गर्ने त होइन, उनीहरूको जागिरको बारेमादेखि लिएर सबै चिजहरू माथिल्लो निकायले चाहिँ सबभन्दा पहिला हेरिदिनु पर्छ कि सो that खेलाडीले पनि पछिसम्म यो खेल खेलेर चाहिँ के हुन्छ उनीहरूको लाइफमा होइन, के चिज उनीहरूले पाउँछ होइन। अब किनकि खेलाडीले त पुरा जीवन खेलमै बिताएको हुन्छ, पछि गएर त अब आउने जेनेरेसनले त के सोच्छ भन्दाखेरि एउटा खेलाडीले त खेल्यो तर पछि गएर त उसको लाइफमा त केही पनि पाएन उसले होइन। सो त्यो चिजहरू सबै यो अघि मैले भनेको कुराहरू यो खेल क्षेत्रदेखि हरेक चिजहरू सबै माथिल्लो निकायले मिलाइदिनु भयो होइन, हेरिदिनु भयो सरकारले होइन, पछि गएर कुनै पनि एउटा खेलाडीको पछिसम्म के हुन्छ त उसको लाइफ पछि खेल सकेपछि पनि के हुन्छ त भन्ने सबै चिजहरू मिलाइदिनु भयो भने चाहिँ अवश्य पनि नयाँ खेलाडी, राम्रो राम्रो खेलाडी पनि निक्लिन्छ र हामीले यो ओलम्पिकको स्तरसम्म पनि हामीले चाहिँ आफ्नो पर्फर्मेन्सलाई चाहिँ राम्रो गर्न सक्छौँ। किनकि एउटा खेलाडीले आफ्नो भविष्य सुनिश्चित भइसकेपछि त उसले त राम्रो खेल्ने छँदैछ नि होइन, र नयाँ जेनेरेसनलाई पनि थप अब मोटिभेट हुन्छ नि त, खेलेर पनि त हामीले यतिको पाउन सक्छौँ, गर्न सक्छौँ भन्ने हुन्छ नि। त्यो चिजलाई चाहिँ सरकारले ध्यानमा राखिदिनु पर्यो कि त्यो भयो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ।
हवस् नयनाजी, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पौडीबाज Nayana Shakya, assistant coach Nepal swimming team. आज हामीले ओलम्पिक खेलकुदको महाकुम्भ, यसमा नेपाली खेलाडीको अनुभव अनुभूतिहरू नयना शाक्यसँग साट्ने प्रयास गर्यौँ, नयना शाक्यको लिने प्रयास गर्यौँ। दर्शकबिन, आजका लागि गुड मर्निङ नेपालको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। तपाईँले आँटेका चाहेका सबै कामहरू पुरा हुन्। हल्का रहनुहोस्, स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस्। नमस्कार। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।